दशकौँदेखि हामीले रासायनिक मललाई अलिकति बढी प्रवर्धन गर्दाखेरि माटोको स्वास्थ्य र हाम्रो एफोर्डेबिलिटी र आपूर्ति श्रृङ्खलाहरूको कारणले किसान र हाम्रो उत्पादन प्रणालीलाई अलिकति अप्ठ्यारो अवस्था सिर्जना गर्यो कि भन्ने चिन्ता जुन छ, यो हामी सबैको साझा चिन्ताको विषय हो। र मन्त्रालयको तर्फबाट कुरा गर्दाखेरि हामी मल नीतिबाटै स्पष्ट के छौँ भने त्यसमा तिनवटा कुराहरू हामीले स्पष्ट पारेका थियौँ। एउटा चाहिँ मलको उत्पादन वितरण प्रणालीमा निजी क्षेत्रलाई सहभागी गराउँदै राज्यको भारलाई कम गर्ने, उनीहरूलाई बजार प्रणालीले अगाडि बढ्ने गरिकन हामीले रासायनिक मल नीति, कृषि मल नीतिको अवधारणा ल्याएका थियौँ। यसको दोस्रो पार्टमा उपलब्धता बढाउने र तेस्रो पार्टमा IPNS भन्ने एउटा एकीकृत खाद्य बिरुवाको एकीकृत खाद्य तत्त्व व्यवस्थापन प्रणालीलाई प्रवर्धन गर्ने भन्ने तीन खम्बाहरू त्यसमा स्पष्ट छ। र यो तेस्रो खम्बा भनेको प्राङ्गारिक मल, जैविक मल र यावत कुराहरू, बाली प्रणालीमा सुधार, यी कुराहरू यो तेस्रो खम्बाले समेटेको छ। त्यसरी नीतिगत रूपमा रासायनिक मललाई मात्रै प्रवर्धन गरेर लैजाने भन्ने कुरा छैन। हामी यसमा क्लियर छौँ। रासायनिक मलको प्रयोगलाई सीमित गर्दै प्राङ्गारिक मल, जैविक मल र बिरुवाको खाद्य तत्त्व व्यवस्थापनका अन्य पद्धतिहरूलाई पनि अवलम्बन गर्दै लैजानुपर्छ भन्ने नै मन्त्रालयको धारणा र नीतिगत आधार हो।